नमस्ते सबैमा। तपाईहरुले नि देखाइदिनु भएको यो साथ सपोर्ट अनि जसरी म एक्सिडेन्ट पर्दा पनि तपाईहरुले ठूलो सहयोग गर्नुभएको थियो म प्रति अनि मेरो ज्यानप्रति तपाईहरुले करिब करिब धेरै नै सहयोग गरिदिनु भएको थियो। म पनि यही सम्झिन्छु कि क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरू धेरैजना हुनुहुन्छ, उहाँहरू पनि कतिजना त दीर्घ रोगी, अब पहिल्यैदेखि दबाईहरू खाने व्यक्तिहरू पनि हुनुहुन्छ। साथसाथै अब त्यस्तै अवस्थाको कमजोर बुवा हजुरआमाहरू पनि हुनुहुन्छ। अनि उहाँहरूलाई कमसेकम एक छाक खाना खुवाउँदाखेरि पनि उहाँहरूलाई आनन्द मिल्छ, जे भए पनि पेट भरिन्छ जस्तो चाहिँ लाग्छ मलाई। कुनै पनि अब टाढा मन्दिर धामतिर गए जत्तिकै हो जस्तो लाग्छ मलाई पनि। आज चाहिँ हामी पहिला चाहिँ पत्री क्याम्प निवासी नि स्वर्गीय रणमाया तामाङ, हुन त उहाँ अब यस संसारलाई छोडे पनि उहाँको पाँचौँ पुण्यतिथि उहाँको छोरी ज्वाइँले चाहिँ गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहे। हजुरबुवा हजुरआमाहरू निस्किन थाल्नुभयो। अब चाहिँ फेरि पनि आजको यो पाँचौँ पुण्यतिथि स्वर्गीय रणमाया तामाङको नाममा उहाँको छोरी ज्वाइँले गरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। श्रद्धाञ्जली तथा पुण्यतिथि कार्यक्रम यो चाहिँ भनौँ अब विशेष गरी चाहिँ हामी स्वर्गीय रणमाया तामाङको पाँचौँ पुण्यतिथिमा क्याम्पमा रहेको हजुरबुवा हजुरआमाहरू जति पनि खानापिनाहरू खाना हुन्छ उहाँहरू यो साइड बस्नुभएको छ भने कतिजना उपवासहरू बस्नुभएको छ अनि फलफुल खानेहरू यतापट्टि हुनुहुन्छ। उहाँको जन्म चाहिँ अक्टोबर 7, 1953मा भएको थियो भने मृत्यु चाहिँ 5 नोभेम्बर 2020मा भएको थियो। जन्मस्थल भुटानै भए पनि निधन स्थान चाहिँ संयुक्त राज्य अमेरिकामै भएको थियो। क्याम्पमा चाहिँ पहिला यो मोरङको पथरी सेक्टर E2 hut number 24मा बसोबास गर्नुहुन्थ्यो। आजको यो कार्यक्रम अब विशेष गरी यो क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई एक ठाउँमा जुटाउनको लागि चाहिँ विशेष भूमिका खेल्नुहुने उहाँका छोरी तथा ज्वाइँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी कसैलाई पनि छुटाउने छैनौँ, वृद्ध हजुरआमा हजुरबा। नमस्ते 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 हजुरआमाहरू। हामीले यो ठाउँमा प्रत्येक भिडियोमा पनि भन्ने गरेका छौँ कि तपाईँहरूले कसैले जन्मदिनमा खुवाउनुहुन्छ, बर्थडेको दिन कसैले सम्झँदा खुवाउनुहुन्छ, कसै युएसबाट घुम्न आइपुग्दा पनि यसो हजुरबुवा हजुरआमाहरूलाई भेला पार्ने कोसिस गर्दै हुनुहुन्छ। यही ठाउँ हो, इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा छौँ। हाम्रो मेमे नै हुनुहुन्छ। भन्नुभएकोमा ए हजुर हजुर, पहिला चाहिँ यो पत्री क्याम्पमै हुनुहुन्थ्यो उहाँ, अनि उहाँनिर चाहिँ 2020मा गएर चाहिँ बित्नु भएको रहेछ युएसए अमेरिकामै।
कहाँबाट आयो हामीलाई यहाँ? ए अँ
E2 hut number 24मा बस्नुहुने रणमाया तामाङ, उहाँको पाँचौँ पुण्यतिथि रहेछ। अनि त्यही भएर उहाँहरूले पनि क्याम्पमा रहेको अब तपाईँहरू हजुरआमा हजुरबुवाहरू सबैजनालाई सम्झेर आज यो तपाईँहरू त अब खाना खानुहुन्न, यसो फलफुल खानुहुन्छ होइन, जे भए पनि मिठो मसिनो उहाँबाट पठाइदिनु भएको उहाँको छोरी ज्वाइँले।
धन्यवाद होस्, मेरो छोरो आए तपाईँले गर्नुभयो।
ठिकै आइपुग्यो, तर यहाँ चाहिँ आएको छैन।
छोरो आइपुग्यो, साह्रो खुसी हुनुभयो नि। ए हस् हस् हस्,
धन्यवाद, बढी बढी तपाईँलाई धन्यवाद होस्। यहाँबाट
जे भए पनि छोरो भेटाइयो भने चाहिँ
भेटिदिनु भयो हजुर तपाईँले, धन्यवाद। तपाईँ छोरै पल्टेन मलाई राम्रै गरेको थियो, तर छोरो पनि झिकाइदिनु राम्रै गर्नुभयो, धन्यवाद।
हस् हस्
तपाईँको छोरा एकदम बढी बढी बढ्नु।
हस्। यतापट्टि ड्याडीले फलफुलहरू लगाउनु हुँदै मिलाउनु हुँदै सबैको ड्याडी भरत गुरुङ। ड्याडी तपाईँ त के गुरुङ पो? ए लामिछाने गुरुङ। फलफुल मिलाउनु हुँदै फ्रुटीहरू सबै आइटमहरू मिलाउनु हुँदै। युएसबाट आउनुभएको छोरा पुरानो आफ्नै सेक्टरको मेमेसँग बोलचाल गर्नुहुँदै अब थोरै समयमै नै उहाँहरूले अब फलफुलहरू ड्याडीले मिलाउँदै हुनुहुन्छ, आइहाल्नेछ। यतापट्टि धेरैजना हुनुहुन्छ खाना खानेहरू। यो पाँचौँ पुण्यतिथिमा चाहिँ मासुहरू छैन, किनकि एकदम शुद्ध शाकाहारी। विशेष त अब उहाँहरूले पुण्यतिथि जस्तो अबमा चाहिँ सम्झिनु भएको छ, त्यही भएर सादा होस् भनेर नै सुक्खा शाकाहारी एकदम सफा मनले सबैजना हजुरबुवा हजुरआमाहरूले दिनुभएको आशिष पक्कै पनि लाग्ने छैन जस्तो लाग्छ। यो तपाईँहरूले दिनुभएको यो माया अनि आशीर्वाद चाहिँ पक्कै लाग्दो रहेछ, होइन भने म डुबिसकेको घाम जस्तै मरिसकेको हो नि त। डाँडा त्यो डाँडामा पुगेर पनि फर्किनु भनेको तपाईँहरूको आशीर्वाद छ है। यसरी नै जसले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ, उहाँहरूलाई पनि यसो मनैबाट सम्झिदिनु भयो भने पुग्छ।
ठिकै पार्यो, पानी बिल तिर्दैनन्, पैसा तिर्दैनन्, ठिकै पार्यो।
नमस्ते।
नपार्नेले नतिर्ने।
सबैजनालाई गनेर अब उति उति नै बाँड्नुपर्ने हुन्छ फलफुलहरू। ड्याडी एक्लै हुनुहुन्छ। अहिले लाने खेरामा चाहिँ म पनि सहयोग गरौँला। अहिले डिस्ट्रिब्युट गर्ने खेरामा चाहिँ सबैलाई बोलाउँछु यता त्यता। हाम्रो छोरा पहिला पहिला बिवानतिर चाहिँ सेक्टर बीबाट हाम्रो कुल भाइ पनि हाम्रै तर्फबाट खेल्ने गरेको थियो फुटबल। टिमै क्याम्पको भए पनि हामी यहाँ खुत्नाबारी गोल्डाप सबैजना छौँ, सबैजनाको छौँ। त्यही भएर यहाँनिर आउनुहुने पनि प्रायः जसो हजुरबुवा हजुरआमाहरू सबै क्याम्पबाट नै आउनुभएको छ। यो टाढिएर छरपष्टै रहेको सबैलाई एकै ठाउँ पार्नुहुने उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। मन्दिरको भाग ए भगवान्लाई भनिदिनुहोस् है, पाँचौँ पुण्यतिथि हो कि उहाँहरूको। अनि रनमाया तामाङको पहिला चाहिँ सेक्टर E2मा हुनुहुन्थ्यो, हट नम्बर 24मा, hot number 24 हजुर, रनमाया तामाङ उहाँको
E2 24को रणमाया तामाङ। उसलाई पनि फलफुल राम्रो होस्, एकदम राम्रो।
हजुर हजुर, स्वर्गमै भए पनि राम्रो ठाउँमा बसेको होस्।
उसकै नाममा, भगवान्को नाममा चढाइँदै उसको नाममा।
हस् हस्, हुन्छ हुन्छ। मन्दिरको भाग प्रसाद चढाउनु लाँदै यहाँ कुमारलाई बिचरा अलिकति चाहिँ उठ्नु पनि पर्ने हुन्छ, त्यो नसा च्यातिएकोहरू तन्किन्छ।
नसा चन्काउनु पर्छ।
हजुर हजुर, लिनुहोस् है। हजुर, यो चाहिँ नि मेमे भनिहाल्नु भयो ठ्याक्कै रनमाया तामाङ कि उहाँको चाहिँ पाँचौँ पुण्यतिथि। अब उहाँ हामी माझ नभए पनि उहाँको छोरी ज्वाइँले चाहिँ सम्झेर यसो क्याम्पमा राखेको। यहाँ सेक्टर E2 hot number 24मा पारिपट्टि। हजुर हजुर हजुर,
हुनुहुन्छ यहाँ, म्याडम हुनुहुन्छ।
पारी E2मा हट नम्बर 24मा हुनुहुन्थ्यो रनमाया तामाङ। विशेष गरी चाहिँ अब क्याम्पमा रहेको सबैजना हजुरबुवा हजुरआमाहरूलाई चाहिँ उहाँहरूले आज यसरी गराउनु भएको छ, ताकि उहाँको
लोप्चन हो कि यो
बोमजनहरू सबै तामाङै हो नि, बोमजन, योन्जन,
थरी थरी छ नि त। बल थियो त्यहाँदेखि यो
बल। यीमा चाहिँ प्राय इटुमा चाहिँ कुन तामाङहरू?
सिङबिरहरू यीकै होइन र,
हजुर हजुर,
तिनीहरूको सन्तान
ए हजुर हजुर, बल तामाङहरू नि।
सीमा तिनीहरू चाहिँ हाम्रै सगोत्री पर्छ। बमजन, योन्जन, डुमजन, डुमजन मात्रै होइन।
तपाईँहरू बमजन।
बमजन, योन्जन, डुमजन, लोप्चन, मेप्चन उनीहरूलाई चाहिँ हाम्रो बिहे चल्दैन।
ए हजुर हजुर,
लु त अब खानु
हस् हस्, हुन्छ हुन्छ। बिचरा अहिले आउँदै हुनुहुन्छ दाजु। पहिला यस्तो जिम हानेर जिम मास्टर हो, पछाडि अब ड्रग एडिक्टतिर लाग्नु भएपछि चाहिँ अनि
नुन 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 भटाङ्गे नुन, भटाङ्गो नुन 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 नुन
नुन र खोर्सानी हो। अझै पनि एक राउन्ड घुम्दा
नुन नुन खोर्सानी नुन खोर्सानी नुन
ओ पर पर टिपिरहनु भएको छ नि त।
खोर्सानी नुन खोर्सानी नुन
आज के भयो, खोर्सानी छैन? पिरो। ए हजुर। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने फेरि पनि म तपाईँहरूलाई अवगत गराउन चाहेँ। यो चाहिँ पाँचौँ पुण्यतिथि, अब क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई एक छाक दिने कार्यक्रम हो। रणमाया तामाङ, जन्म चाहिँ भुटान, अब उहाँको देहान्त चाहिँ युएसएमा भएको थियो। पुरानो पहिलाको सेक्टर E2 hut number 24 मा हुनुहुन्थ्यो भने आजको यो हजुरबुवा हजुरआमाहरूलाई एक ठाउँ पार्ने काम उहाँका छोरी तथा ज्वाइँले गर्नुभएको छ। उहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यो आशीर्वाद भन्ने कुरा चाहिँ मनैदेखि दिएको अदृश्य शक्ति नै हो जस्तो लाग्छ, किनकि उहाँहरूको त्यो आशीर्वादले गर्दा जस्तो लाग्छ म पनि बाँचेको। त्यत्रो यो 9वटा करङ साथसाथै त्यो करङले चाहिँ गएर भित्र फोक्सोमा भेट्नु भनेको अन्तिम अवस्थामै पुगे। थोरै त्यही नजिकैको मुटुमा भेट्नु भए अब यो संसारबाट बिदा लिनै हाल्थ्यो होला, तर भगवानको कृपा अनि जिउँदो हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ भगवान्, उहाँहरूको कृपाले गर्दाखेरि पक्कै पनि आशीर्वादले गर्दा होला बाँचेको। विशेष गरी चाहिँ अब रणमाया तामाङ उहाँको चाहिँ आत्माको चिर शान्तिको लागि कामना पनि गर्दछौँ। तयारी भोलि नै जाउँ भन्दा नि जाने? होइन, म बिस्तारै बिस्तारै
हजुरआमालाई त भोलि नै लानु।
भोलि नै गइहाल्ने। हजुरआमा चाहिँ अरू हजुरआमा सम्पूर्णलाई लान्छु नि त म। फेरि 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 पनि खुवाउँछु नि। म त एक माध्यम मात्र हो। विशेष धन्यवाद त उहाँहरूलाई जसले चाहिँ यसरी टाढा रहेर पनि क्याम्पप्रति देखाएको माया ममता जिन्दगीभर भुल्ने छैन। उतापट्टि खाँदै हुनुहुन्छ। लिनुहोस् है, लिनुहोस्।
दाल खाएर त बल्ल भएर जिङ्ग्रिङ्गो छ त।
पापड लगिदेऊ त बहिनी, पापड पापड। यहाँ त खाना सिद्धे जस्तो छ त दाजु, खाना सिद्धेछ, यहाँ लगाइदिनुहोस्। खाना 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 पानी अनि फ्रुटी पनि, खै फ्रुटी पनि देऊ दाजुलाई, फ्रुटी पनि। हो, साथीले छोडे, अब अरू सबैले खाइसके, तपाईँ खानु बाँकी। बिस्तारै बसेर खानुपर्छ नि त। ए हो, खानुपर्छ। हस् हस् हस्।
धेरै धेरै धन्यवाद होस्। यो खानापिना दिने।
अरूलाई कसो म त स्पेसल खाना भयो।
करिब करिब खाना खाइसकेपछि बिस्तारै बिस्तारै हजुरबुवा हजुरआमाहरू थोरै भए पनि शीतलमा बस्नुहुन्छ।
हामी त पाटा पाउँदैनौँ, पाटे पनि पाउँदैनौँ।
भयो त? भयो। ए ल काका।
एक नम्बर स्पेसल आजको खाना। खाना दिनेलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी दिएर पुगोस्, सधैँभरि यसरी खानु पाऊँ, सात जुनीसम्म यसरी नै दिइराख्नु परोस्, भाग्यमानी होस्, चिताएको कुरा पुगोस्, हाँकेको टाँगेको पुगोस्, शत्रु जति परपर जाओस्, मित्र जति वरपर आओस्।
आज तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खुवाउनु हुने चाहिँ पहिला अब यही पत्री शिविरमा बस्नुहुने, सेक्टर E2 hot number 24 मा बस्नुहुने रनमाया तामाङको चाहिँ युएसमै गएर मृत्यु हुनुभयो आमाको। अनि उहाँको आज चाहिँ पाँचौँ पुण्यतिथिमा चाहिँ उहाँको छोरी ज्वाइँले चाहिँ यसरी गरिदिनु भएकोमा उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब जाने त गइ गए, बाँच्नेलाई शुभ होस्, राम्रो होस्, जहिले फोनमा बोल्न पाइयोस्। उनीहरूले अब हामीलाई उहाँबाट सहयोग गरिरहेका छन्, यतिकै पुगिरहोस्, सन्चो होस्, अरू बिमारी नहुन्। अब जाने त अब गई त गए, फर्केर फेरि आउने होइनन्।
हजुर हजुर हजुर
अरू हुनेलाई राम्रो होस्, शुभ होस्, बिमारी नहुन्। काम अब कामबाट अब उहाँ त त्यही हो, कामबाट ननिकालोस् भन्नु नै ठुलो हो, हामीलाई जस्तो होइन।
हो हजुर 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 हजुर
कामबाट ननिस्योस्, अब सबैलाई दिएर खाना पुगोस्, सन्चो भयो भने दिएर खाना पुगोस्, राम्रो होस्। धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु त्यसमा, धन्यवाद छ।
हस्।
अब पहिला चाहिँ सेक्टर E2 hut number 24 मा बस्नुहुने रनमाया तामाङको चाहिँ अमेरिका जानुभएको थियो। उहाँ चाहिँ 2020 मै बित्नुभयो। त्यही पनि बिते पनि यो चाहिँ उहाँको पाँचौं पुण्यतिथिमा चाहिँ यसरी खुवाउनु भएको छोरी ज्वाइँले। उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई राम्रो बाटो पाएर स्वर्गै जाओस्, यहाँ उनीहरू भूत पिशाचबाट दुःख नपाओस्, छोरी ज्वाइँलाई पनि जस्तो थियो त्यस्तै पुगोस्।
हस् हुन्छ। मेमे, आज चाहिँ नि यो पाँचौं पुण्यतिथि रनमाया तामाङ पहिला चाहिँ सेक्टर E2 मा बस्नुहुन्थ्यो, हट नम्बर 24 मा। उहाँको देहान्त चाहिँ अब अमेरिकामै भयो 2020 मा हैन। यो चाहिँ पाँचौं भइसकेपछि उहाँको छोरी ज्वाइँले चाहिँ आज तपाईँहरू जस्तोलाई फलफुलहरू कसैलाई एक छाक भए पनि मिठो मसिनो खुवाइदिनु भएको। पहिला त तपाईँ के तामाङ पो मेमे?
घिसिङ हो।
घिसिङ। उहाँहरू पनि तामाङ चाहिँ तामाङ हे के तामाङ? E2 तिर त कुन तामाङहरू प्राय थियो? बल?
सलखाला छ इटोमा, घिसिङ पनि छ, ब्लन्ड पनि छ।
ए हजुर हजुर हजुर। छोरी ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ मेमे? आज यसरी तपाईँहरूलाई एक ठाउँमा भेला पारिदिनु भयो सबैजनालाई।
नमस्कार, तपाईँहरूलाई यस्तै बसोबासोमा लेखेको रहेछ र आजसम्म चाहिँ अब धेर जसो चाहिँ उतैबाट पालो त गर्न थालेको छ।
हजुर हजुर।
हामी खाइरहेको छौँ, आइरहेको छौँ र हाम्रो दुःख सुख यस्तै छ। नमस्कार छ।
मेमे त्यही त, उहाँ विदेशबाट तपाईँहरूलाई यसरी खुवाउँदा पनि त तपाईँ लट्ठीको सहारामा भए पनि हिँड्दै हिँड्दै आउनुहुन्छ।
हो,
त्यो च्यापिएको नसाहरू पनि तन्किने मौका पाउँछ है।
पाउँछ भन्दा बेलुका त झन् साह्रो हुन्छ।
ए होइन, हिँड्नुपर्छ, झन् धेरै हिँड्नुपर्छ। यो माया गर्यो भने नसा झन् चेपिन्छ है मेमे।
हो,
हजुर हजुर, तपाईँहरूलाई हुन्छ हुन्छ, म खबर गर्छु नि है।
ल ल
कुनै मठ मन्दिर धामहरू जाने पर्यो भने त तपाईँहरूलाई लगिहाल्छु नि।
ल ल।
ल आस नि हो हजुरबुवा हजुरआमाहरूको कुन ठाउँ लाने। पहिला पहिला मन्दिरतिर लाँदाखेरि धेरैजनालाई नै हामीले घुमाएको थियौँ। मैले सम्झिने गएँ हाम्रो प्रेम बराल सर अनि दिपक पकवाल।
म त छेउमा बस्छु फेरि पान सबै
आज हामी रनमाया तामाङको पाँचौं पुण्यतिथिको खानपिन यतापट्टि गरिसकेपछि भित्र पसिसकेपछि यहाँनिर आमाहरूले चाहिँ थोरै भए पनि सिलक होइन, लु सुरुवात गरौँ।
हजुर।
ल ल
गाई गोरु वनमा जसँग मनमा टिको खस पातमा, जसको चलन उसैको गहना सिन्दुर परो माथमा। फुलफुल लहरी साह्रै बनाइभरि टिपेर ल्याउ उतरी, एक थुङ्गा टिपेर चढाउ भगवती बाजा बसन्न मती।
मती
सुकाबारे बजारमा म पनि गएथे पाउनु भएछ शरण। तेर्सा गलीमा पनि नजर जुडी गयो भक्ति खै भयो।
विमानमा सरर सरर सीता विमानमा छोरी नजाऊ पानको दोकानमा, छोरी नजाऊ पानको दोकानमा।
यो मायालाई
अहिलेसम्मको लागि चाहिँ तपाईँहरूले यो दिनुभएको साथ अनि माया आशीर्वाद सदैव लागिरहोस् भन्दै हस्।
लागिरहोस्।